यो हेर्दा अर्सा रोटी जस्तो, तर यो कोदोको रोटि हो। गहुँको पिठोको रोटी जस्तै देखिने कोदोको रोटि बनाऊँ है त आज। हेलो फ्रेन्ड्स, नमस्ते। मङ्गलाज कुकिङ रेसिपीमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज मैले यो कोदोको रोटीको रेसिपी लिएर आएको छु। अब बनाउन सुरु गरौँ। यसमा चाहिँ मैले 2 कप पानी राखेकी छु। 2 कप पानी उम्लिन लागेपछि 1 चम्चा घिउ राखिदिने र कोदोको पिठो राख्दै जाने। मैले चाहिँ 2 कप पानीमा 1.5 कप पिठो राखेँ। अनि 1.5 कप पिठोलाई चाहिँ यसरी राखेर अनि चलाउने। यसलाई धेरै बेर गरिरहनु पर्दैन कि, यसरी मजाले चलाइदिने। राम्रोसँग यो फिटिनुपर्छ पानी र पिठो चाहिँ मजाले यसरी फिट्ने। अब त्यो ढेँडो ओढालेको जस्तो केही गर्नै पर्दैन। यत्तिको गरिसकेपछि यो तयार भयो। अलिकति हल्का पाकेको पनि छ होइन। अनि पिठो यत्तिको भइसक्यो। अब यो भएपछि यसलाई सेलाउन छोडिदिने एकैछिन। अनि हातमा नपोल्ने, हात नपोल्ने भएपछि चाहिँ यसरी सर्फेसमा राख्ने अथवा कुनै भाँडामा राखेर अनि मजाले पिठो माड्ने। यसरी मजाले पिठो माड्ने। यो चाहिँ पिठो नरम हुनुपर्छ के। अनि तातो तातो, मन तातो छ, यो तातो तातो छ, हातले सहन सक्ने तातो छ। अनि यसरी माडेर अब यो चाहिँ नरम भइसक्यो कि पिठो। अनि यति भइसकेपछि चाहिँ अनि रोटी बनाउन सुरु गर्नुपर्छ। ल हेर्नुहोस्, रेडी भयो। अनि आफूलाई अब कुन साइजको चाहिन्छ त्यो साइजको डल्ला बनाउने। मैले यतिको बनाएँ। अनि यो चाहिँ बेल्ना चक्लामा राखेर बेल्दा हुन्छ। मैले चाहिँ यही सर्फेसमै राखेर बेलेँ। पिठो छर्केर बेले पनि हुन्छ। मैले चाहिँ यहाँ हल्का घिउ दलेर बेलेको छु। अनि यो घिउ दलेर बेलेको भएर अलिकति थोरै अप्ठ्यारो टाँसिने भएकोले मैले बिस्तारै गरिरहेको छु। ल हेर्नुहोस्, रोटी तयार भयो। एकदमै मजाको हुन्छ यसरी बनाएको रोटी। ल हेर्नुहोस्, गहुँको पिठोको रोटी जस्तै हुन्छ, नरम मजाको के, फुट्दा पनि फुट्दैन, केही हुँदैन, सजिलो हुन्छ, छिट्टो हुन्छ। अनि तावा तताएर तावामा राख्ने, एकातिर अलिकति पाकेपछि अर्कोतिर पल्टाइदिने। ल हेर्नुहोस्, यहाँ फुल्न सुरु गरिसकेको छ के। अनि एक दुई पटक यता र उता पल्टाइदिने। त्यति गरिसकेपछि अब घिउ दल्ने। अब घिउ आफूलाई कतिको मन लाग्छ त्यति दल्ने। अनि घिउ दलेपछि हेर्नुहोस् त फुल्न थालेको, कस्तो मजाले फुल्छ के रोटी त, गहुँको रोटी जस्तै फुल्छ यी, कस्तो राम्रो भएको छ के। ल फुलेको यस्तो रोटी अब मजाले पाकेको हुन्छ, पेट पनि दुख्दैन, मजाको हुन्छ, एकदमै राम्रो हुन्छ। अब मैले चाहिँ यसमा चाहिँ पानी मात्रै राखेँ, केही राखिनँ। अब गुलियो राख्दा पनि हुन्छ, नुन राख्दा पनि हुन्छ, आफूलाई जसरी खानु मन लाग्छ गर्न सकिन्छ। मैले चाहिँ अचार तरकारीसँग खानलाई यो चाहिँ गहुँको रोटी जस्तै गरेर केही पनि नराखिकन पकाएको हो। अब आफ्नो इच्छा हो, जे राखे पनि हुन्छ। ल हेर्नुहोस् कस्तो मजाले फुलेको के। अनि मैले यहाँ धमाधम बनाउँदैछु अरू पनि रोटीहरू। ल हेर्नुहोस्, एकदमै मजाको हुन्छ, छिट्टो हुन्छ के, धेरै बेर लाग्दैन। ल तयार भइसक्यो, मैले यहाँ राखेँ होइन केही रोटीहरू। ल हेर्नुहोस् त कस्तो नरमी, यस्तो मजाको हुन्छ, खाँदा पनि एकदमै मजाको। तर यो कोदोको रोटि चाहिँ अलिकति हेभी हुने हुनाले धेरै खान सकिँदैन, दुईवटा तिनवटा खाँदाखेरि एकदमै टन्न हुन्छ कि, एकदमै मजाको छ। ल मैले सबै रेडी गरेँ, सर्भ गर्दैछु। ल हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मेरो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। यो जाडोमा यसरी यो कोदोको रोटि बनाएर खानुहोस् त, कोदोको रोटि एकदमै राम्रो हुन्छ, आइरन क्याल्सियम सबै कुरा भएको। ल मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धन्यवाद।